दर्शकवृन्द नमस्कार। तपाईले यो तस्बिर हेर्दै हुनुहुन्छ हो, आज यो फ्रेम दिदीको घरमा टाँसिएको छ, तर सँगै रहेका श्रीमान उहाँसँग हुनुहुन्न। विगत 3 वर्षदेखि हराउनु भएको श्रीमान अहिलेसम्म घर फर्केर आउनु भएको छैन। कलकत्ता पुग्नु भएको, आफ्नो भतिजलाई अस्ट्रेलिया पठाउनको लागि भनेर सँगै जानुभएका श्रीमान कलकत्तामा म खाजा खाएर जान्छु है त अनि आउँछु भनेर जानुभएका श्रीमान फर्केर आउनु भएन। आज हरेक दिन जसो दिदी आफ्नो श्रीमानको प्रतीक्षामा हुनुहुन्छ, भित्तामा टाँसिएको यो तस्बिर हेरिरहनुहुन्छ अनि चित्त बुझाउनुहुन्छ, किनकि साथमा श्रीमान हुनुहुन्न। दिदी हामीसँग हुनुहुन्छ। दिदी, कति वर्ष भयो तपाईँको श्रीमान हराउनु भएको?
हजुर। 3 पुगेर 4मा लागे।
3 पुगेर 4 लाग्यो।
हजुर।
कहाँ जान्छु भनेर हिँड्नु भएको थियो?
कोलकाता गएको।
कलकत्ता।
हजुर।
कसलाई लिएर जानुभएको?
भातिजालाई।
भतिजोलाई सँगै लिएर जानुभएको?
हजुर, साथी गएको गइदिएको।
भनेको भतिजा चाहिँ कहाँ जानुभएको थियो? कहाँ जानका लागि?
त्यो अस्ट्रेलियाको एक्जाम दिनु गएको थियो कि, अनि साथी लगेको, अन्त खाजा खान्छु भने गएको थियो अर्कै होटलमा, अन्त आएको थियो बाटै बिर्सेछ।
तपाईँको श्रीमान चाहिँ भनेको भतिजोलाई छोडेर म खाजा खाएर आउँछु है भनेर हिँड्नु भएको, तर फर्केर आउनु भएन होइन?
हजुर। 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 आएन। हजुर।
त्योभन्दा अगाडि पनि जानुभएको थियो कलकत्ता तपाईँको श्रीमान?
पहिला गएको थियो।
ए, पहिला जानुभएको थियो।
हजुर।
तपाईँसँग गइसके पछाडि अहिले यो 3 वर्षको बिचमा सम्पर्क भएको छैन होइन?
भएको छैन।
कहाँ कहाँ खोज्नुभयो दिदी आफ्नो श्रीमानलाई?
कोलकाता पनि गएको थियो खोज्नु, अन्त पुलिसले भनेको हामी भेटाएर उता गाडीमा चढाइदियो, अन्त यता त घरमा आइपुगेन। फेरि यता न्युज पेपरमा पनि दिएको थियो इन्डियामा, खोज्नु त खोजेकै हो।
खोज्न चाहिँ खोजिरहनु भएको छ होइन?
हजुर। हजुर।
अहिलेसम्म आउनुभएको छैन।
छैन।
यदि तपाईँको श्रीमान हराउनु भएको पीडा छ होइन, आजसम्म घर फर्किँदा आउनुभएको छैन, कुनै ठाउँमा हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ या कसैको संरक्षणमा हुनुहुन्छ भने तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ दिदी?
हजुर। हजुर। अब घरमा आइदियोस्, अब कहाँ छ भने होइन, बिहा गऱ्यो भने त्यही पनि हामी खबर पाऊँ, घरमा आइदियोस्, राम्रै हुन्छ आयो भने।
छोराछोरी पनि हुनुहुन्छ नि होइन?
हजुर।
त्यस्तो अरू गतिविधि त लिनुभएको छैन होला पक्कै पनि, काहीँ हराउनु भएको होला, काहीँ कसैको अभावमा पर्नु भएको होला होइन?
हजुर।
यहाँबाट जाँदाखेरि पैसाहरू त बोकेरै जानुभएको थियो उहाँले?
बोकेर गएको थियो अलिअलि हो, अन्त उता भातिजालाई दिएको थियो अरे खाजा खानु पैसा, त्यही बोकेर गएको थियो खाजा खानु, अनि त्यतिकै बाटै बिर्सेछ आउनु अर्कै होटलमा।
के भन्नुहुन्थ्यो दिदी यहाँबाट जाँदाखेरि तपाईँको श्रीमान कलकत्ता जाँदाखेरि म कति दिनमा आउँछु, कति दिनमा फर्केर आउँछु घर भनेर जानुभएको थियो?
अब 4-5 दिनसम्म गएको घुम्नु।
पुऱ्याउन घुम्न जानुभएको होइन?
हजुर। हजुर।
अनि श्रीमान हुँदा र नहुँदामा कति फरक पर्दो रहेछ दिदी? घरको एउटा मान्छे तपाईँ त छोरीचेली होइन, घर सम्हाल्नका लागि निकै गाह्रो हुन्छ होला।
अलिकति अप्ठ्यारै हुँदो रहेछ, बुढा भएको नभएको, श्रीमान भएको र नभएको अलिक मिल्दैन रहेछ।
आज तपाईँसँग यो साथमा एउटा फोटो मात्र छ होइन, कुनै अत्तो पत्तो छैन, श्रीमान कहाँ हुनुहुन्छ, जिउँदो हुनुहुन्छ या मरिसक्नुभयो, कुनै अत्तो पत्तो छैन।
हजुर। हजुर।
एकचोटि फोन आइदिए पनि हुन्थ्यो भन्ने लाग्छ,
हजुर, हुन्थ्यो नि अब,
म यहाँ छु है त भनेर एकचोटि फोन आइदिए पनि मलाई शान्त हुन्थ्यो भन्ने लाग्छ नि होइन?
हुन्थ्यो नि अब, फोनै आएन।
श्रीमतीको मन सँगै जिउने सँगै बाँच्ने बाचा गरेर आउनुभएको होइन, आज एक्लै हुनुहुन्छ घरमा, छोराछोरीको अनुहार हेरेर होइन, आफ्नो श्रीमानको तस्बिर हेरेर चित्त बुझाउनु पर्ने अवस्था रहेको छ।
हजुर। एक्लै। हजुर। हजुर। हजुर।
खोज्न चाहिँ कहाँ कहाँ पुग्नुभयो दिदी?
कोलकाता गएको थियो हाम्रो ज्वाइँ, त्यो भातिजा खोज्नु गएको थियो, अन्त उता पुलिसले भनेको हामीले भेटाएर उता पठाइदियो, गाडीमा चढाइदियो, अन्त यहाँ त घरमै आइपुगेन।
ए भने कलकत्ताको पुलिसले पठाइदियो।
हजुर। अन्त फेरि एकचोटि यता न्युज पेपरमा पनि दिएको थियो कागजभित्रमा इन्डियामा, खै त्यता पनि पत्ता लागेन।
कति वर्षको हुनुहुन्थ्यो हिँड्दाखेरि घरबाट?
30 वर्ष।
30 वर्षको, अहिले 3 वर्ष भएको छ।
हजुर। हजुर।
श्रीमानले तपाईँलाई हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ श्रीमानलाई? यदि तपाईँलाई यो भिडियो हेर्दै हुनुहुन्छ, काहीँ कुनै ठाउँमा अभरमा पर्नु भएको छ, के भन्नुहुन्छ आफ्नो श्रीमानलाई?
अब कता अबरमा फेरि अब निनु जानु पर्यो काहीँतिर, अब अबरमा पऱ्यो भने।
दर्शकवृन्द, उहाँ दिदीको श्रीमान हराउनु भएको 3 वर्ष भएको रहेछ। कलकत्ता जान्छु भनेर हिँड्नु भएको। म यो भिडियो जहाँ जहाँबाट दर्शकले हेर्दै हुनुहुन्छ, यदि त्यो क्षेत्रका दर्शकले पनि हेर्दै हुनुहुन्छ भने, कलकत्ताका कुनै भागका दर्शकले हेर्दै हुनुहुन्छ भने यो भिडियो अधिकांश मात्रामा सेयर गरिदिनु होला र उहाँ दाजुसम्म पुगोस् यो भिडियो, ताकि उहाँ अभरमा पर्नु भएको छ, कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने सम्पर्कमा एकचोटि परिवारसम्म आइदिनु होला, परिवारले खोजिरहेको छ भन्न चाहन्छु। र उहाँ दिदीले आशा गरिरहनु भएको छ कि आफ्नो श्रीमान चाँडै फर्केर आउनुहुन्छ भनेर। त्यो आशा उहाँको जीवितै छ, किनकि यो तस्बिरलाई हेरेर चित्त बुझाइराख्नु भएको छ। एकचोटि तपाईँ जहाँ हुनुहुन्छ दाई, यदि सम्पर्कमा आइदिनु होला परिवारसँग, त्यो आशा गर्न चाहन्छौँ। र उहाँ दिदीको यो आशालाई नटुटाइदिनु होला, परिवारसँग जोडिने प्रयास गर्नुहोला। तपाईँले अर्कै बाटो मोड्नु भएको छ भने पनि एकचोटि परिवारसँग आइदिनु होला, किनकि परिवारले तपाईँलाई पर्खिरहेको छ दाई। हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ, हामी तलपट्टि नम्बर राख्नेछौँ, यो परिवारको हाम्रो नम्बर राख्नेछौँ, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले देख्नुभएको छ भने प्रहरीसम्म बुझाइदिनका लागि पनि दाइलाई अनुरोध गर्न चाहन्छौँ। र हामी चाँडै उहाँ दिदीको घरमा दाजु फर्केर आउनुभएको भिडियो, दिदीको अनुहारमा आँखामा खुसीको आँसु छाएको भिडियो अवश्य पनि लिएर आउने बाचा गर्न चाहन्छौँ।
मेरो छोरासँग कलकत्तामा अस्ट्रेलियाको त्यो आइएसको एक्जाम दिन लगेको छोरोले खास गरी चाहिँ। अनि उहाँ चाहिँ अब पुगेर बाहिर निक्लिन्छु, मलाई 100 रुपियाँ then भाइ भनेर बाहिर निक्लिनु भएको। बाहिर निक्लेको निक्लै निक्लेको निक्लै नानीले 5 दिनको दिन खोज्यो, त्यहाँ पुलिस लायो अरे। पुलिस लाउँदाखेरि अब भेटिएन। अनि पछाडि फेरि मान्छे पठाएँ मैले छोरोलाई र यहीँ ज्वाइँलाई पठाएँ।
ए
पठाउँदा तिमीहरूको मान्छे पठाइदिइसकेको छु मैले, यहाँ आइरहेको थियो खोज्दै, उतै खोज भनेर पठाइदिएछ। अनि फेरि पछि इन्डियामा जेठाजु हुनुहुन्थ्यो, उहाँलाई नि अब पत्रिकामा छापेर अब हेरी हेरौँ भन्नुभयो। उहाँलाई नि अब त्यसरी लाएँ, पत्ता लागेन। अनि अहिलेसम्म हराएको हराइ हुनुहुन्छ, भेटिँदैन, एक्लै हुनुहुन्छ घरमा, बिरामी पनि हुनुहुन्छ दिदी। अनि नानी एउटा छोरो चाहिँ बाहिर छ, छोरी चाहिँ बिहा गरेर इलामतिर छे, जहाँ हुनुहुन्छ। अब यो भिडियो हेर्नुभयो भने, कसैले देख्नुभयो भने सम्पर्कमा आइदिनु, त्यति नै हो मेरो भनाइ।
ल हस्, हुन्छ हुन्छ। त्यही शब्द फेरि आउँछ बोल्न।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।